केही पनि देख्नु भएन। है साथीहरू, हामी गाउँमा जाँदैछु। यो गाउँ जाने बाटो है त यस्तै छ। बढाइ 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 बढाइ। साथीहरू यस्तै छ बाटो।
मेमेलाई नि सिकाइदिनु पर्ने हो स्कुटी त।
धुलो उडायो, गाडी आयो, गाडी। मोबाइल सेटिङै मिलाउन पाएन, त्यत्तिकै भिडियो अन गरेको।
मलाई भने भए चाहिँ म हजुरलाई त्यो स्ट्यान्ड र माइक ल्याइदिन्थेँ।
ल साथीहरू, यो चाहिँ तल्लो राइसिङ है, तल्लो राइसिङ आइपुग्यो। बोल्नुभन्दा तपाईँहरू चाहिँ भिडियो हेरेर इन्जोय लिनु होला। म चाहिँ अगाडि बढ्दै जानेछु, बोल्ने कम हेर्ने धेरै भने जस्तो भयो कि।
के भयो?
ल साथीहरू, यता चाहिँ योडी सामरी जाने बाटो। अब हामी चाहिँ यता माथि लाग्यो हाम्रो गाउँतिर। यो चाहिँ तपाईँको राइसिङ चोकबाट खुर्सानी खोला हुँदै जाने बाटो हो। कल्याणपुर, हर्कपुर, कल्याणपुर हुँदै देउराली, म्यागाङ, किमताङ, सतीदेवी पुग्ने बाटो यो है त साथीहरू। ल हेर्नुहोस्, अहिलेको नयाँ ताजा अपडेट यस्तै छ है त। ल म चाहिँ भिडियो बनाउँदै जानेछु, तपाईँहरू हेर्दै जानु होला, बोल्नुभन्दा धेरै
यहाँ चाहिँ
हजुरहरू यो भिडियो हेरेर इन्जोय लिन सक्नुहुनेछ है त साथीहरू। ल यस्तो छ है हाम्रो नयाँ ताजा अपडेट यो बाटोको अहिले हालसालको। ल हेर्नु होला मजाले। चिसो धेरै छ, चिसो बढेछ। यसलाई चाहिँ खुर्सानी खोला भन्छ है साथीहरू, खुर्सानी खोला भन्छ। खोला चाहिँ सुकिया छ आजभोलि। जाडो छ, जाडो। म चाहिँ तपाईँहरूलाई काहीँ पनि नभुलाइकन म चाहिँ मेरो गाउँसम्म म तपाईँहरूलाई भिडियो बनाउँदै जानेछु। तपाईँहरू अल्छी नमानिकन हेरिदिनु होला है त साथीहरू। ल यस्तै छ मेरो गाउँ जाने बाटो अहिलेको नयाँ भनौँ न, अब यसपालि नै हो यो बाटो बनेको। यहाँबाट माथि खुर्सानी जाने, यता चाहिँ अब हाम्रोतिर जाने बाटो। अब हर्कपुर लागे अब हामी। चिप्लिल है, यस्ता गिर्खामा चिप्लिन्छ मेरो सेना है। यहाँ चाहिँ मेरो फ्यामिलीहरू छ, यता एउटा छ।
जय श्रीराम।
कस्तो गरेको के गर्छ यसले, मलाई डर लागिसक्यो साथीहरू।
मेरो ड्राइभर चाहिँ मेरो आफ्नै छोरो हो, राइडर भन्ने कि ड्राइभर भन्ने, अब यस्तै छ है। ल
बिस्तारै
अब मलाई चाहिँ फाइदा भएको छ। अब छोराले कुदाउने, बाउ पछाडि बस्ने, हिँड्ने, अब त्यही हो। ल अहिलेको नयाँ अपडेट चाहिँ यस्तो रहेछ है त यो बाटोको। ल म पनि अब 1-1.5 सालपछि फेरि आफ्नो गाउँतिर फर्किरहेको छु है त। ल आज आहा यहाँ त कति उकालो हो, हामी चाहिँ अब उकालो लाग्यो साथीहरू, खोलाबाट उकालो लाग्यो। अब हामी चाहिँ यता बुलबुले भन्ने ठाउँ आइपुगेको छ है। ल बुलबुले डाँडा,
त्यहाँको मैले
त्यताको यता सारेको, ए जहाँ भयो नि भयो त। ल गुड।
अलि यो गिर्खाहरू हटाउँदै
बाटो कस्तो छ भन्नु होला है साथीहरू। ल यस्तो रहेछ होइन, मलाई चाहिँ ठिकै लाग्यो भन्ने कि के भन्ने खोइ, अब म तल ओर्लेर हेर्न पाएको छैन, माथि माथि चाहिँ हेर्दा ठिकै छ, तर अलिकति सरसरीमा अलिक पातलो हो कि पिच कस्तो हो के हो यसो भन्नु होला है तपाईँहरूले। पछि हेर्दाखेरि चाहिँ अलिक पिच चाहिँ पातलो गरे जस्तो लाग्छ, कतिको टिकाउ हुने हो। ठिकै छ, अब पहिलाचोटि यतिको गर्नु भनेको नि राम्रै हो। अहिले ल फेरि स्टार्ट भयो, फेरि एकछिन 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 यसले कुदाएको एकछिन भने त, एकछिन रोको भने त, ए के भयो एकछिन भिडियो क्यामेरा ल जाउँ। ल है साथी हो, फेरि अब हामी माथि लाग्न पर्यो। हामी चाहिँ आज फ्यामिली नै गाउँ जान लागेको छु। गाउँतिर पनि जानै पर्यो, के गर्ने यस्तै छ। हो यहाँ त भिड यस्तो रहेछ,
यो त बर्खा बेला त जाम जस्तो लाग्यो।
बर्खामा चाहिँ अलि रिक्सै हुन्छ कि। ल है आउँदै गरौँ, आउँदै गरौँ। यो चाहिँ हर्कपुर आइपुग्यो हामी, तल्लो हर्कपुर। ल हो तित्रो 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 उड्दैन त, कस्तो ओहो
मारिदिन्छु म त। यसको त मासु आएर के यस्तो ठुलो
कस्तो लाटो भएको तित्रो त। ल साथी हो, अब हाम्रो चाहिँ पिचको बाटो यहीँसम्म हो। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो अपलोड सुरु हुन्छ है त। ल अपलोड सुरु हुन्छ अब चाहिँ।
त्यहाँदेखि माथि चाहिँ अब यसपालिबाट सुरु रे भन्थ्यो होइन। अब के कस्तो छ म देखाउँदै जानेछु हजुरहरूलाई। Oh my God. ल हाम्रो गाउँ पनि यस्तो छ। यो हर्कपुर उता खुर्सानी भित्तातिर, तलतिर खुर्सानी खोला हेर्नु होला है त। ल आज मौसम अलिकति मधुरो छ है साथीहरू, त्यही भएर यस्तै छ आजको। जाडो जाडो छ, पानी परेर जस्तो छ, माथि बादल लागेको छ। हरन बजाउ मोटरहरू त चाम भन्ज्याङ आइपुग्यो साथीहरू। हामी चाम भन्ज्याङ, यो चाहिँ चाम भन्ज्याङ हो, तर पहिलाको जस्तो छैन। अहिलेको चाम भन्ज्याङ चाहिँ पुरै चेन्ज छ।
मलाई नि यो स्कुटीको भन्दा हाम्रै पहिलाको स्कुटीकै पावर बढी छ जस्तो लाग्छ।
राइडर हो, राइडर हो, चलाउनेलाई भन्दा बस्नेलाई पो थकाइ लागिसक्यो, के गर्ने। ल आजको मौसम एकदम उ छ है साथी हो। यो चाहिँ हाम्रो कल्याणपुर पारी रातमटे कल्याणपुर सुरु भयो। अब यो चाहिँ स्कुल, म पढेको स्कुल है साथीहरू। यो म भनेको सबैजना हामी यो गाउँको चाहिँ 8सम्म पढेको स्कुल हो। खच्याक खच्याक गर्छ, के ठोकिया छुइरहेको हो।
होइन, अपलोड भएर बाटो के उडाएर।
उकालो ओह्रालो मटर सरर। गाउँ यस्तो छ है साथीहरू, जङ्गल छ पुरै जङ्गल, गाउँै जङ्गल भइसक्यो। अब खै मान्छे छैन गाउँमा, युवा जति सबै विदेश, अब सानो बच्चाहरू सबै सहर बजार पढ्नलाई, गाउँमा अब छैन मान्छे, बुढाबुढी भन्दा छैन, जसको घरमा हेरे नि अब गाउँ जङ्गल हुने भयो। यस्तै पाराले साथीहरू के गर्ने हो, अब सबैजना फर्किनुपर्छ होला, आफ्नै ठाउँ आफै बनाउनु पर्छ है साथीहरू। मेरो चाहिँ त्यही हो सल्लाह सुझाव सबैजनालाई। अब रहर त छैन कसैलाई नि, के गर्ने, आफ्नो बाध्यता हुन्छ होइन, यही हो। यो चाहिँ हाम्रो बद्री सरको घर आइपुग्यो। ओ बद्री सर, यो चाहिँ हाम्रो साथी। अब ल माथि खुर्सानी भित्ता। अब हामी यतातिर आइपुग्यो, यतातिर आइपुग्यो। बाटो बनिरहेको छ, जे होस् बन्ने क्रम जारी नै रहेछ। ल साथीहरू, यतातिर चाहिँ अब कुनामा नालीको लागि रेडी हुँदै रहेछ बाटो, यस्तो अवस्थामा रहेछ, हेर्न सक्नुहुन्छ है त। ल मैले चाहिँ यो भिडियो किन बनाउन खोजेको भने हामी परदेशमा बस्नेहरूलाई चाहिँ आफ्नो गाउँघर एकदम इन्ट्रेस्ट हुन्छ कि, त्यही भएर के भयो होला कसो भयो होला भनेर धेरैजनाको ऊ भइरहेको हुन्छ क्या, चासोको विषय बनिरहेको हुन्छ। अनि त्यही भएर अनि प्रायः कसैले पनि यस्तो चिजहरू गरिरहेको हुँदैन। अनि त्यही भएर मैले चाहिँ हजुरहरूलाई यसो सान्त्वना दिनको लागि हाम्रो ठाउँ पनि यस्तो हुँदै रहेछ है भनेर यसो सदुपयोग गर्नु खोजेको अहिलेको समयमा सामाजिक सञ्जालको है त। त्यही भएर अन्यथा नलिनु होला साथीहरू कसैले पनि। ल अब हामी लाग्दै गरौँ। अब यस्तै छ। उता शीतलमा कुर्मी नि साथीहरू, मेरो घर आइपुग्यो। अब यतातिर बाटो यस्तो रहेछ है। मेरो घर चाहिँ माथि केरा कुनामा है। ल मेरो मम्मी पनि हेरिरहनु भएको रहेछ। यता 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 अब यहाँ चाहिँ पार्किङ गर्छ हामी। अब घर आइपुग्यो मेरो घर एरिया। ए के भएको यो लगाउन खोजेको आइतेरिका।
जुत्ता कस्तो फोहोर भयो।
ल यस्तै छ। ल अब घर आइपुग्यो। अब पछि फेरि नयाँ अपडेट दिँदै गरौँ ल। ल बुवा हेर्नु भएको छ माथि। ल खडी बा। ल